देशको राष्ट्रिय सुरक्षा सरकारले ग्यारेन्टी गर्नुपर्दछ र यो सरकारले सकेको छैन, अर्को कुनै राष्ट्रवादी सरकारको दरकार छ भन्ने भावना बताउन, त्यो जनाउन जसरी यहाँहरू उपस्थित हुनुभएको छ, तपाईँहरू सबैमा म सादर नमन गर्न चाहन्छु। म भर्खरै सर्वोच्च अदालततिरबाटै आएको हुँ र उता जानु पनि छ, त्यसकारण मलाई सायद पालो मिचेर बोलाउनु भएको जस्तो लाग्छ मलाई। सर्वोच्च अदालतको विषय यही प्रधानमन्त्री जसले तस्करी ललिता निवासको मुद्दामा विशेष अदालतबाट तस्कर वा यो सरकारी जग्गा अपचलन गर्ने अपराधी हो भनेर फैसला गरेको छ, उसैबाट जग्गा दान लिएर आफ्नो एमाले कार्यालयको भवन शिलान्यास गर्ने जुन उद्घोष प्रधानमन्त्रीले मिडिया मार्फत गर्नुभयो, त्यसका विरुद्धमा हामीले दायर गरेको मुद्दा आज पेशी छ। त्यो पेशीको सन्दर्भमा म त्यहाँ थिएँ र पेशी चिया पछाडि पालो आउने सम्भावना बताइएपछि म यता दौडेर आएको हुँ। म फेरि उतै जानु छ। साथीहरू, मैले भने देशमा राजनीतिक परिवर्तनको खाँचो छ। राजनीतिक परिवर्तन धेरै पटक भयो, त्यो परिवर्तनले देशलाई स्थिर दिशा दिन सकेन र यसको खोजीको जिम्मेवारी तपाईँ हामी सबैको छ। त्यसका लागि हामी यहाँ आएका छौँ। राजनीतिक परिवर्तनको सन्दर्भको कुरा गर्दा राजनीतिक परिवर्तन मात्रै गरेर हुने अवस्था देखिएन। यो राजनीतिक परिवर्तन सँगसँगै देशको सुरक्षा कहाँबाट कसरी गर्न सकिन्छ, देशमा अहिले सम्भावित के खतराहरू आइपारेका छन्, पर्न सक्ने सम्भावनाहरू छ, ती सबै कुराहरूको विचरण गर्नुपर्ने अवस्था अहिले छ। हामीसँग असंलग्न परराष्ट्र नीतिहरू धर्मराएका छन्। हामीसँग विश्वमा भीमकाय देशहरू दायाँ र बायाँ छन्। हामीहरू वास्तवमा सानो देशको रूपमा, स्वतन्त्र देशको रूपमा अहिलेसम्म कसैले हामीलाई कजाउन लदाउन नसकेको स्वतन्त्र देशको रूपमा हामी छौँ। तथापि त्यही स्वतन्त्रतालाई कायम राख्नका लागि सदियौँदेखि कायम राखिएको असंलग्नताको नीतिलाई अहिलेसम्म धर्मराइएको अवस्थामा हामीले यो देखेका छौँ। त्यसकारण सबै कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई विचार गरेर भोलिका दिनमा राष्ट्रलाई कसरी सुरक्षित, अविचलित र यो स्वतन्त्र राष्ट्र हो भनेर चिनाउन सकिने अवस्था आउँछ, त्यो अवस्थाको खोजीका लागि हामी यहाँ आएका छौँ। त्यो अवस्थाको खोजी के हो तपाईँहरूलाई थाहा छ। त्यो अवस्थाको खोजी एउटा म भन्छु, त्योभन्दा अरू पनि हुन सक्ला, तपाईँहरूलाई त्यो लाग्ला। म एउटा कुरा भन्छु, मैले भनेका कुराहरू गलत हुन सक्छन्। म त्यो कुरा कसरी भन्छु भने, त्यो खोजीको कुरा भनेको 35 वर्षसम्म शासन चलायो ठुला दलहरूले, एक दलीय शासनलाई फालेर, राजाको शासनलाई फालेर, बहुदलका नाममा, त्यसपछि गणतन्त्रका नाममा अहिलेसम्म पालै पालो 35 वर्षसम्म शासन चलाए र त्यो राज्य व्यवस्था सञ्चालन र स्थिर राजनीतिको लागि, राष्ट्रिय संरक्षणको, राष्ट्रियताको संरक्षणका लागि मैले देखेको एउटै विकल्प भनेको के हो भने, यी ठुला गठबन्धनकारीहरू, यी ठुला दलहरूलाई अन्यथा व्यवस्था नगरिकन, यिनीहरूलाई ठेगाना नलाइकन यहाँ राजनीतिक स्थिरता आउन सक्ने सम्भावना देखिएन र त्यो छैन, त्यो स्थिति छैन। म त्यसकारण मैले यो आवाज पनि सुन्ने गरेको छु फ्लोरबाट कि यी नेताहरूलाई, गठबन्धनकारी नेताहरूलाई लखेट्नुपर्छ, धपाउनुपर्छ। त्यो होइन साथीहरू, त्यो लखेट्नु हुँदैन, लखेट्नु हुँदैन, धपाइने होइन। यिनीहरूलाई कानुन बमोजिम मुद्दा चलाएर यिनीहरूले बनाएको जेलमा कोचेर राख्नुपर्छ। अहिले गरिनुपर्ने व्यवस्था त्यो हो। त्यसकारण मैले यसको सन्दर्भमा पुष्टाइको लागि मैले यहाँहरूलाई के कुरा निवेदन गरौँ, म सत्य र न्यायको खोजी अभियानलाई लिड गर्छु। मसित जुझारु साथीहरू हुनुहुन्छ, हामी थोरै छौँ, तर यिनीहरूलाई कानुन बमोजिम मुद्दा चलाएर कानुनको दायरामा ल्याएर यिनीहरूलाई ठेकान लगाउनको लागि हामीहरू मुद्दा क्रमैसँग उठाउँदैछौँ।
झन्डै 12 थान जति मुद्दाहरू हामीले अख्तियारमा दायर गरिसकेका छौँ। ती मुद्दाहरूमा राष्ट्रपतिले कृत्य गरेको विषय पनि परेको छ। त्यो कृत्य दर्ता हुन सकेका छैन, हामीले उठाउँदैछौँ। राष्ट्रपतिले उपचार खर्चमा भ्रष्टाचार गरेको विषय पनि परेको छ, हामीले त्यो मुद्दा पनि दायर गरेका छौँ। त्यो मुद्दा यही अख्तियार अनुसन्धान आयोग, दुरुपयोग अनुसन्धान आयोगले दर्ता गरेको छ। त्यो कानुन बमोजिम संविधान त बनेको एउटा संवैधानिक आयोग हो, यही संविधान बमोजिम दर्ता छ र त्यो मुद्दा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता छ। कैयौँ मुद्दाहरू छन्। ती मुद्दाहरू यिनीहरूका विरुद्ध पनि छन् जसले सरकारी जग्गाहरू अपचलन गर्यो, जसले ललिता निवासको सरकारी जग्गालाई व्यक्तिको दर्ता गरायो, व्यक्तिको हो भनेर दर्ता गरायो, जसले सगरमाथा राष्ट्रिय निकुञ्जभित्रको जग्गामा होटेल बनाउने अनुमति दियो। अदालतका न्यायाधीशहरूले आदेश फैसला गरेका छन्। ती फैसला आदेशका आधारमा ती सरकारी जग्गाहरू त्यसरी अपचलित भएका छन्। त्यो मुद्दा यस्तो पनि मुद्दा हो, सर्दु जलाधार जहाँ धरानवासीहरूलाई पानी खुवाउनुको लागि सरकारले जग्गा सट्टा भर्ना गरेर दिइसके पछाडि फेरि पनि त्यही जग्गामा अपचलन गरियो। त्यो जग्गालाई पनि सरकारी होइन व्यक्तिको हो भन्ने आदेश गर्ने तपाईँहरूलाई उदेक लाग्ला। कसैले मसिहाको रूपमा चिनेका व्यक्ति जसलाई हामी न्यायपालिका बिगार्ने खलपात्र भन्छौँ र त्यसको लडाइँमा हामी लडिराखेका छौँ। प्रधान न्यायाधीश, त्यति बेलाको प्रधान न्यायाधीश कल्याण श्रेष्ठ समेतको आदेशले सर्दु जलाधारको जग्गा अपचलन भएको छ। त्यसका विरुद्ध, उसका विरुद्ध पनि हामीले मुद्दा दायर गरेका छौँ। झन्डै 6-7 जना जति प्रधान न्यायाधीशका विरुद्ध पनि मुद्दा दायर भएको अवस्था छ। हामीले कोही पनि राष्ट्रघाती काम गर्ने मान्छेहरूलाई, चाहे त्यो अदालतको आदेश वा फैसलाले होस्, चाहे राष्ट्रपतिको आदेशले होस्, चाहे जसले गरेको किन नहोस्, हामीले भएको मौजुदा कानुन अनुसार मुद्दा उठाएका छौँ, मुद्दा लगेका छौँ, दर्ता गरेका छौँ। हो, कतिपय मुद्दाहरू हामीले दर्ता गर्न भ्याएका छैनौँ, हामी त्यो प्रक्रियामा छौँ। दर्ता हुनुपर्ने जस्तै नागरिकता विधेयक मुद्दा कृत्य भएको कुरा 79 सालको अग्नि सापकोटा सभाध्यक्ष हुँदाखेरि सही भएको कागजमा विद्यादेवी भण्डारीले इन्कार गरेको लिखतलाई, विधेयकलाई 80 सालको राष्ट्रपतिले सही गरेको विषय त्यो सरासर कृत्य भएको विषय हुनाले मुद्दा हामीले लिएर जाँदाखेरि पुलिसले मुद्दा दर्ता गर्दैन, पुलिसले मुद्दा दर्ता गरेन। सरकारी वकिल कार्यालयमा गयौँ, सरकारी वकिल कार्यालय हामीले सक्दैनौँ भन्छ, त्यो गरेको छैन। हामीले महाधिवक्ता कार्यालयलाई पनि भेट्न गयौँ, त्यहाँबाट पनि हुन सकेको छैन। अब हामीले अझै पनि कमसेकम सम्मानित अदालतप्रति हाम्रो विश्वास छ। कतिपय अवस्थामा हाम्रो केही छलफलहरू हुने गर्छ अदालतमा, किन चाहिने जस्तो राष्ट्रिय हित सम्वर्धन हुने आदेश फैसलाहरू आउन सक्दैनन्। ती विवादहरू छन्, हामी विवादमा लागिरहेकै छौँ, हामी दिन प्रतिदिन त्यस कुराहरूमा नै छौँ। तर यदाकदा राष्ट्रिय हित सम्वर्धन हुने हाम्रो भाषा संस्कृति भनेका छौँ, तर कतिपय राष्ट्रिय हित सम्वर्धन हुन नसक्ने गरिकन भएका आदेश फैसलाहरूमा हामी अझै पनि कानुनी प्रश्नहरू, संवैधानिक प्रश्नहरू उठा।